नमस्कार दर्शकहरू, आज पनि हामी थेम्स रिभरको साइडमा वकिङ गर्दै गरेको अवस्थामा छौँ। अब हामी कन्टिन्यू अगाडि बढ्दैछौँ दर्शकहरू, डार्टफोर्ड ब्रिजतिर। यस्तो छ यहाँ, पानी जहाजहरू पनि राखिएको छ। यो पानी जहाज देख्नुहुन्छ, यहाँदेखि चाहिँ तेल डाइरेक्ट आउँछ हजुर, यता दाहिनेतिर पाइपबाट। यस्तो छ है हजुर, यहाँ देख्नुहुन्छ यी पाइप। हामी कन्टिन्यू अगाडि बढ्दैछौँ। यस्तो छ हजुर, यस्तो छ है हजुर, पाइपबाट तेल आउँदै गरेको पानी जहाजबाट। अब भने हामी त्यही पाइपको मुनिबाट जाँदैछौँ दर्शकहरू। यस्तो छ अनि पाइपमाथि पानी जहाज देखाएको यो यस्तो छ, पाइपहरू आएको छ है हजुर। अगाडि बढ्ने क्रममा छौँ हामी। साथीहरू डाँडा काटिसकेछ। तलतिर यस्तो छ, पाइपहरू आएको यस्तो छ। अब हामी परतिर जाने हो, त्यो ठुलो इलेक्ट्रिक पाइलनतिर हो हाम्रो गन्तव्य। अनि पर अगाडि छ पुल, डार्टफोर्ड ब्रिज, त्यहाँसम्मको हाम्रो आजको गन्तव्य हो होइन। साथीहरू कहाँ पुगेछ? पर जाँदै रहेछ, चढ्दै गरेको अवस्था छ उहाँहरू। थुप्रो पेन्टिङ गरेको छ दर्शकहरू, यो बाटोमा देख्नुहुन्छ तपाईँहरूले पनि, धेरै पेन्टिङ गरेको छ, अझै थुप्रो छ हजुर परतिर, म तपाईँहरूले देखाउँदै लानेछु। ल बाटोमै पर्छ हजुर यो एउटा फ्याक्ट्री, साबुन फ्याक्ट्री, साबुनहरू पोको पार्ने प्याक गर्ने ठाउँ हजुर। यो पोर्टर एन्ड ग्याम्बल भन्छ हजुर यो चाहिँ। यस्तो छ है हजुर। अब हामी यता कन्टिन्यू जाँदैछौँ। हाम्रो मान्छेहरू पनि यो ठाउँमा धेरै काम गर्नुहुन्छ दर्शकहरू। हामी अगाडि बढ्दैछौँ। यस्तो छ बाटो। मेरो साथीहरू यहाँ अगाडि गइरहेको छन्। आज निकै लो टाइड भएको छ दर्शकहरू, यस्तो देखिन्छ है हजुर। थेम्स रिभर निकै घटेको अवस्था छ। थुप्रो छ हजुर यो पेन्ट गरेको यो बाटैभरि हजुर। यो के हो नि मैले बुझ्न सकेको छुइनँ, यस्तो देखिन्छ हजुर। यी वारपार हजुर, यता परतिर पनि यस्तै छ हजुर, परसम्म कति छ यो सबै परैसम्म हजुर। यो चाहिँ थेम्स रिभरको साइडको बाटो हो हजुर, वकिङ गर्ने। यस्तो छ, हामी कन्टिन्यू गइरहेको छौँ अगाडि। अब डार्टफोर्ड ब्रिज केही समयपछि पुग्छौँ। यस्तो छ यो जेटी, यहाँ पनि पानी जहाजहरू आउँदाखेरि सामान निकालिन्छ। यसले सबै कन्ट्रोल गर्छ, निकाल्छ। र यता तल बोट गइरहेको छ अगाडि दर्शकहरू, ब्याकग्राउन्डमा माथितिर लन्डनतिर गइरहेको छ। यो चाहिँ पर्फिलिट भन्छ, माथितिर अगाडि पर्फिलिटतिर जाँदै गरेको हो। मेरो साथीहरू यता अगाडि गरिरहेको छ, यहाँ पेन्टिङ गर्दै रहेछ एकजनाले। यस्तो छ हजुर, थुप्रै छ हजुर पेन्ट गरेको, खतरा गरी पेन्ट गरेको छ दर्शकहरू। बाटोको किनारै किनारै यो पेन्ट गरेको छ हजुर, परैसम्म पेन्ट गरेको छ। देखेको पाइलन यहाँ आइपुग्यो हजुर। हामी यसको फेदमा तलतिर जाने ठाउँ यो दर्शकहरू, यता तल। तलबाट होइन हजुर, कता माथितिर? यस्तो छ तल क्रेन, तलबाट जानुपर्छ। ल फर्किनु हुँदैछ उहाँहरू। अच्छा ल।
हेलो, हेलो,
खतरा छ त यार। हेत, तेरिका। हाम्रो भोजपुरी जेठा ज्वाइँ उता, म हाम्रो अगाडि बढ्ने काम भइरहेको छ। आजको हाम्रो
-3मा।
-3, आजको फेरि -3को चिसोमा पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य चाहिँ डार्टफोर्ड ब्रिजको मुनि हुनेसम्म हुनेछ। ल
धन्यवाद।
यो चाहिँ बङ्कर रहेछ दर्शकहरू, यो पहिलाको लडाइँको लागि बनाएको। परदेखि आउँदाखेरि ड्याम्मै हान्ने यो भित्रबाट। यस्तो छ हजुर बङ्कर, यताबाट पसेर यताबाट ढ्याप्पै यताबाट हान्ने रहेछ दर्शकहरू। बङ्कर पहिलाको लडाइँको लागि बनाएको। यस्तो छ हजुर। थेम्स रिभर अहिले हाई टाइड भइरहेको अवस्था, माथितिर आउँदैछ। ल है हजुर, कन्टिन्यू हामी अगाडि बढ्दैछौँ। पछाडि यस्तो छ, यो बाटोको साइडमा छ यो थेम्स रिभरको साइडको बाटो हो यो। बाटोको यो साइडमा चाहिँ थुप्रै पेन्ट गरेको छ। अघिदेखि तपाईँहरूलाई मैले देखाइरहेको छु। कति हो कति पेन्ट हजुर, यस्तो छ। यतापट्टि पेन्ट हेर्नुभयो, कति हो कति हो, खोइ के हो, प्र्याक्टिस गरेको कि के गरेको हजुर, धेरै छ। त्यो कति पेन्ट गरेको।
साथीहरूले छोड्नु भएछ, अलिक रनिङ दिनुपर्ने अवस्था भयो हजुर मेरो। हामी यो अहिले जाँदै गरेको बाटो कन्टिन्यू गएको गएकै गऱ्यौँ भने हामी लन्डन पुगिन्छ हजुर। निकै पर पो पुगिसक्नु भएछ उहाँहरू, भेट्नु निकै साह्रो पर्यो।
बाटो पनि अलिअलि सफा गरेको रहेछ। हामी पुग्नु आँट्यौँ दर्शकहरू, डार्टफोर्ड ब्रिज है हजुर। माथिदेखि तलतिर बोट जाँदै गरेको अवस्था छ दर्शकहरू। यतापट्टि अर्को बोट।
अगाडिको पुल देख्नुहुन्छ, यो चाहिँ डार्टफोर्ड ब्रिज अथवा क्विन इलिजाबेथ टू ब्रिज भनिन्छ र यो चाहिँ क्विन इलिजाबेथ टूले ओपनिङ गरेको हो 30 अक्टोबर 1991मा। यो चाहिँ समुद्र सतहबाट 65 मिटर अग्लो छ र 213 फिटमा हो भने चाहिँ अग्लो छ दर्शकहरू, किनभने यसको मुनिबाट पानी जहाजहरू तलमाथि गर्ने गर्दछ। यसकै अलिक माथितिर पर्फिलिट भन्छ, त्यहाँ चाहिँ धेरै पानी जहाजहरू, निकै ठुल्ठुलो पानी जहाजहरू पनि सामान लिएर आउने जाने गर्दछ दर्शकहरू। यसको मुनि चाहिँ दुईवटा टनलहरू छन् दर्शकहरू। प्रत्येक टनलमा दुई दुईवटा लेन छ र ठुल्ठुलो हावा चल्दाखेरि चाहिँ माथिको पुल बन्द हुन्छ र तलबाट आउने जाने गर्ने बनाइन्छ दर्शकहरू। एकपट्टिको आउने र एकपट्टिको चाहिँ जाने गरिन्छ। एकदम राम्रो छ अल्टरनेटिभको लागि दर्शकहरू। टनलहरू थेम्स रिभरमा भएको सबैभन्दा ठुलो पुल चाहिँ यही हो दर्शकहरू।
यहाँ पनि पानी जहाँदेखि तेल ल्याउँदो रहेछ दर्शकहरू, तेलको पाइप।
यो पुल चाहिँ धेरै लामो छ दर्शकहरू। यसको लम्बाइ चाहिँ 2872 मिटर छ।
हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ, डार्टफोर्ड ब्रिज। यो अगाडि देख्नुहुन्छ डार्टफोर्ड ब्रिज माथिको। यो Queen Elizabeth Bridge to Dartford Bridge.
Yes.
ल अब हामी चाहिँ केही समयपछि फर्किन्छौँ। ओहो, निकै तातो भएको छ अहिले, तातिएर। ल हजुर,
पहिलो एक्सले चढेपछि, पहिलो एक्सले चढेपछि।
ल जेरा ठिक छ होइन?
एकदम well done.
अब हाम्रो डेस्टिनेसन सक्यो, अब हामी फर्किन्छ होइन?
Our destination is complete now.
Yeah okay. ल हजुर, ल यति नै है हजुर आजको लागि। भेट भयो है हजुर, साथीहरूसँग फेरि भेट भयो। उहाँहरू चाहिँ एकदम डेन्जर हो, लन्डन नै पुग्नुहुन्छ कि कहाँ रेनहाम पुगेर आउनुहुन्छ, हामी त त्यही पुलसम्म पुगेर आएको।
ल, thank you, thank you.
ल है।
ल, धन्यवाद।
कहाँसम्म तपाईँहरूको आज?
आज पर्फिलिट।
पर्फिलिट। ओके, हामी चाहिँ सक्यौँ हजुर फर्केको। ल हजुर, ल हजुर, भेट्दै गरौँ है हजुर। ल हजुर।
ल हजुर, आजको हाम्रो छोटो वकिङको भिडियो यहीँ आएर अन्त छ। हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्ते, फेरि भेटौँला।